अध्यक्षज्यू नमस्ते।
नमस्कार।
यहाँलाई जनतासँग जनप्रतिनिधि संवाद कार्यक्रममा स्वागत छ। साक्षी जनता बसिरहनु भएको छ, उहाँ तपाईँकै वडाको जनता। यो जनतासँग जनप्रतिनिधि संवाद कार्यक्रम विशेष गरेर जनप्रतिनिधिलाई जनताप्रति उत्तरदायी र सहकार्य मार्फत तमाम आफ्नो वडाको समस्याहरूको समाधान, त्यसका प्रयास बारे यो छलफल कार्यक्रम हो। यसमा कसैप्रति दुराशयपूर्ण अपुष्ट कुराहरू हुँदैन, जे हो त्यही हामी संवादमा छलफल गर्छौँ। त्यस्तो वडाध्यक्षज्यू, तपाईँको वडाको क्षेत्र कहाँदेखि कहाँसम्म पर्छ त्यो बताइदिनुहोस् न।
हाम्रो सर्वप्रथम त काजी खबरलाई एकदम धन्यवाद छ। हामी हाम्रा कुराहरू चाहिँ जनता समक्ष यसरी पुर्याइदिने गर्नुभएकोमा। हाम्रो अहिले 2 नम्बर वडा पनि अहिले जिगज्याग तरिकाको 2 नम्बर वडा छ। यो हाम्रो अहिले रहिरहेको कार्यालय 2 नम्बर वडाको कार्यालयको चाहिँ उत्तरतिरको अलिकति भाग 3 नम्बरमा पर्छ। जस्तै मित्तल टी स्टेट अनि पूर्वझोडा अनि यता कार्की डाँडा, बाँगाडाँगी, रत्तीबारी र माकुरमाडी हुँदै डाँडा गाउँ र पहिलाको 6 number, 9 number, 8 number ward, Pathariya 6 number, 8 number, 9 number ward, 3टा ward चाहिँ 2 नम्बर वार्डभित्रमा कार्यक्षेत्रभित्रमा पर्छ।
त्यस्तो तपाईँको कार्यक्षेत्रभित्र विभिन्न चाहिँ पूर्वाधारहरूको निर्माण पनि भइरहेका छन्, हुनुपर्ने पनि छन्। तथापि यो भइरहँदाखेरि कचनकवल गाउँपालिकाले सडक कालोपत्रे गर्वको वर्ष भनेर जुन अभियान प्रत्येक वडामा कालोपत्रे सडकको अभियान जुन सञ्चालन गरेको छ त्यो सबै वडामा भएको छ। तपाईँको वडामा कतिवटा कालोपत्रे बाटो बन्यो?
केन्द्रीय स्तरको वार्डबाट हामी आफैबाट हाम्रो आफ्नै प्रयासबाट अथवा यहाँको जनप्रतिनिधिहरू, यहाँको सांसदहरूको पनि प्रयासबाट दुईवटा, एउटा बाँगाडाँगीबाट यहाँ कार्की घरको घरसुनमा, माकुरमाडी हुँदै कार्की घरसुनमा दुईवटा क्वालिटीबाट, एउटा पूर्वाधारबाट 3 लाख 3 करोड, अर्को उहाँ काठमाडौँ के अरे इटरीको उसबाट 3 करोड गरेर जम्मा 6 करोडको 3 25 दुना 50, लगभग लगभग 5 किलोमिटर बराबर चालु अवस्थामा अहिले पिच बनिरहेको छ माकुरमाडी बाँगाडाँगी हुँदै त्यहाँसम्मको।
त्यो चालु अवस्थामा
अर्को गाउँपालिकाको एउटा छ त्यो
नेपाल चोक?
नेपाल चोकको खड्क भट्टराईको घरदेखि पर धारापानीको एउटा 700 मिटर बनेको यसपालिको छ। अनि अर्को छ प्रणामी मन्दिर हुँदै तेजप्रसाद घरसम्म अर्को 500 मिटर एउटा बनिरहेको छ, दुईवटा बनिरहेको छ। यसभन्दा अगाडिको कार्यक्रममा चाहिँ नेपाल चोकबाट प्रणामी मन्दिरसम्ममा एउटा 700 मिटर तर 300 मिटर, 1000 किलोमिटर 1 किलोमिटर बराबरको छ। त्यसैलाई नै प्राथमिक गरेर अहिले यसपालि टुङ्गिएको छ। अब आउने हामीले यो जुन यो 30 वर्ष जस्तो यो उसमा चाहिँ गाउँपालिकाले चाहिँ हामी जित्नुभन्दा अगाडिको जस्तो अघि त अब हामीले अरूलाई दोष लाउनुभन्दा पनि हामी आफै पनि दोषी हुनुपर्छ।
त्यो त जनताले पनि महसुस गर्छ। त्यो विषयमा म तपाईँलाई जोड्ने नै छु। त्योभन्दा अगाडि नै कचनकवल वडा नम्बर 2 का जनताले मत दिएर तपाईँ वडाध्यक्ष हुनुभएको छ। कार्यकाल अब एउटा बजेट सम्भवतः बनाउँदै हुन्छ। यो बिचमा थुप्रै काम जनताले गरेको महसुस पक्कै गरेको हुनुपर्छ। तथापि नि काम गर्दै गर्दा एकातिरको बाटो बन्दै गर्दा अर्कोतिर नबन्दा उनीहरूले भन्छन् कि हामीले पनि त भोट दिएको थियौँ नि, किन नबनाएको, अर्को पटक पखास भन्छन् क्या। यो जनतालाई कसरी बुझाइदिनु पर्यो भने नि योजनाको प्राथमिकीकरण कसरी गरिन्छ भन्ने विषयमा के छ त्यो बताइदिनु।
अब यस्तो हुन्छ, जस्तो हाम्रो अहिले सुन हाम्रो 2 नम्बर कचनकवल 2 नम्बर वार्डमा हामीले यो जुन 79 सालमा जित्दै गर्दाखेरि अहिलेसम्मको 83 सालसम्मको जुन आर्थिक वर्ष 83 सालसम्मको जुन हामीले विकास गरेका छौँ, हामीले गरेका बाटाहरू छन् 2 नम्बर वार्डको, अरूसम्म मसम्म चाहिँ गइनँ, 2 नम्बर वार्डमा जति बाटा गरेका छन् यति बाटा जुन जुन हामीले हालेका बाटा रह्यो भने अब अवश्य पनि हाम्रो लगभग लगभग 3-4वटा बाटाहरू रहन्छन् होला। अब त्यसलाई त हामी त प्राथमिकता दिँदै जानुपर्छ। अब यो एकैचोटि एकै वर्षमा सम्पूर्ण बाटाहरू बनिन्छन् भन्ने छैन।
अब जसलाई पनि स्वाभाविक कुरा हो, जसलाई पनि हामीले मिहिनेत गरेर सबैले हामीलाई म जिताएर हाम्रो ठाउँमा पठाएका छौँ। मैले यतैतिर मात्रै बनाउनुपर्छ उतैतिर मात्रै बनाउनुपर्छ भन्ने कुरा धारणा राख्नु हुँदैन। मैले 2 नम्बरका जनतालाई सबैलाई एउटै धारणामा राखिदिनुपर्छ। जुनसुकै होस् पार्टी जुन एमाले होस् कि काङ्ग्रेस होस् कि राप्रपा होस् कि माओवादी होस् कि रासपा जोसुकै हुन्, मेरा कचनकवलका 2 नम्बरका जनता सबै मेरा जनता हुन्। मैले उहाँहरूलाई मैले एउटै भावनामा एउटै त्यो छत्र छायामा राखेर राख्नुपर्छ।
भनेपछि जनताको समस्यालाई नजिकबाट निहालिरहनु भएको छ, तथापि स्रोतको कमीको कारण होइन त्यसको।
कसैलाई अभाव, सोचको अभावको कारणले अब आगामी दिनमा चाहिँ, अब आउने दिनहरूमा चाहिँ म जुन मैले सोचेका छु, मैले यहाँबाट म यहाँ बसेर यतापट्टिको बाटो मात्रै आउँदैछ भन्ने मात्रै कुरा होइन। मैले जुन अब बाँकीको बाटोहरूमा जस्तो सुकुना अब रहेको बाटोहरूमा चाहिँ सुकुनाडिगी चोकदेखि पर पूर्व झोडामा जोड्ने एउटा बाटो छ। त्यसमा अहिलेको सांसद हाम्रो भूमि प्रसाद सिंह राजवंशी सांसदलाई मैले उहाँलाई नै मैले प्रत्यक्ष रूपमा फोन भेटेर टेलिफोन गरेर अरू कुरा केही नगरिदिनुहोस् मामा, मैले योदेखि यहाँ तक एउटा बाटो बनाइदिनुहोस् भनेर उहाँलाई राखेको छु। अर्को कुरो हाम्रो राजसभाको अहिलेको हाम्रो सांसदज्यूलाई पनि हामीले आखिरीमा सांसद भइसक्यो त सबैको पार्टीको हुनुपर्छ, त्यो एउटा पार्टीको हुँदैन। हिजो चुनाव लड्दाखेरि एउटा पार्टी होला एउटा उयो होला, तर जितिसकेपछि त सम्पूर्ण सबैको पार्टी। उहाँले पनि हामीलाई राम्रै कुरा पनि गर्नुभएको छ। हामीले त्यसमा चाहिँ यो के अरे यहाँ सखुवागाछीदेखि आदर्श टोल सखुवागाछीदेखि हामीले बानिया घर हुँदै यता सिक्तेलो घरदेखि सुरज सरको घर सुन हुने 3 किलोमिटरको चाहिँ हामीले अपेक्षा गरेका छौँ, तपाईँले त्यो चाहिँ हालिदिनुपर्छ भनेर चाहिँ हामीले एउटा प्रपोजल तयार गरेर हाल्नु पनि भन्नुभएको छ। उहाँले आश्वासन दिनुभएको छ। उहाँहरूले मैले प्रत्येक वार्डहरूलाई मैले यसरी छुट्याइदिन्छु, हामी विकास गर्छौँ भन्नुभएको छ। उहाँले दिनुभएको छ। त्यस कारण त्यति हाम्रो भयो भने हाम्रो अब चाहिँ 2-3 वटा सानातिना हुन्छ, सबै जनताहरूको समस्या सबैको दुःख पीडा चाहिँ त्यही समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो पक्कै पनि अहिले हामीले सडक पूर्वाधारको पुलको कुरा गर्दै गर्दाखेरि कचनकवल 2 नम्बर वडाका मुख्य मेजर लामो बाटो सकिँदैछ निकट भविष्यमै, होइन? तथापि अन्य पनि कालोपत्रे सम्पन्न भइसकेको छ, त्यो प्रत्येक वर्ष बनाइरहनु आवश्यक पर्दैन। त्यो एकपटक बनाएपछि वर्षौँ वर्षसम्म टिक्छ, सामान्य मर्मत सम्भार हुन सक्ला। तथापि तपाईँको यो कार्यालयसम्म आउने जनता जो छ, सानो बाढी आउन साथ अगाडिपट्टि रहेको त्यो अङ्गुल खुट्टा भन्छ होला पुल, त्यो निकै जीर्ण अवस्थामा छ। त्यहाँ गत वर्ष पनि तपाईँकै नागरिक बाइकबाट खोलामा खसेको थियो र केही दिन पश्चात बाइक फेला परेको थियो। त्यहाँ एउटा योजना चाहिँ बजेट स्वीकृत भइसकेको अवस्था थियो। रातो किताबमा अर्थ मन्त्रालयले गत आर्थिक वर्ष 2082-83 मा बजेट विनियोजन गरेको थियो, तर अहिले त्यो बजेट चाहिँ रोकियो भन्ने छन्। यो विषयमा तपाईँलाई के कति जानकारी छ?
मलाई चाहिँ जानकारी भएअनुसार त्यसमा पनि हामीले धेरै ठुलो प्रयासपछि सबैलाई थाहा छ, त्यो कचनकवलको 2 नम्बरको मात्रै नभएर सम्पूर्ण कचनकवलवासी अथवा यो पूर्व पश्चिम जाने बाटाको सबैभन्दा मुटुको चाहिँ एउटा पुल हो भन्ने लाग्छ मलाई। त्यसमा त्यो चाहिँ हामीले कचनकवल 2लाई मात्रै वार्ड 2 नम्बरमा रहेको कारणले गर्दा 2लाई मात्रै हो, तर 2ले मात्रै नभएर कचनकवल टोटली कचनकवलवासीमा त्यसबाट यहाँको मेयर साहब पनि जानुहुन्छ, यहाँको उपाध्यक्ष जानुहुन्छ, यहाँको अहिलेको सांसदज्यू पनि जानुहुन्छ, त्यही बाटो हुँदै जानुहुन्छ कार्यालय जाँदाखेरि। त्यो मुटुको ठाउँमा हुँदाखेरि हामीले धेरै प्रयासबाट हाम्रो पूर्व सांसद बसन्त बानिया, अहिले वर्तमान उपाध्यक्ष नवराज भट्टराई, भूमि प्रसाद सिंह राजवंशी, कालेन्द्र प्रसाद सिंह राजवंशी सम्पूर्णको प्रयासले त्यो बाटोमा 3 करोड रुपियाँ हामीले माथिबाट नै एउटा ल्याएका थियौँ, हामीले आयौँ। त्यसको लागि हामी 4 पल्ट 5 पल्ट काठमाडौँ पनि धायौँ, त्यही पुलको लागि गयौँ। त्यहाँबाट रातो किताबमा आएर हामीलाई 3 करोड आएको जानकारी पनि भयो र आयो भनेर त्यहाँबाट उहाँबाट एउटा इन्जिनियरको टोलीले आएर त्यहाँ नापाइ पनि गयो। र अहिले हामीले सुन्दाखेरि यो 2-3 वटा हाम्रो कचनकवलको चाहिँ 2-3 वटा जस्तो बजार, बन्यानी बजार, यसको 3 वटा जति एउटा काटियो भन्ने छ। तर म यो तपाईँको यही मिडिया मार्फत म सरकारलाई, म आफ्नो यो 2 नम्बर वार्डको वार्डाध्यक्ष भएको नाताले म के जानकारी गराउँछु, अरू काटियो काटिएन त्यो त्यसको चाहिँ मलाई त्यसमा भएन, तर यो पुलको चाहिँ अति आवश्यकता थियो। यो पुलमा यदि बाढी आएर असार साउनमा हामीलाई चल्न नसक्ने स्थितिमा छ यो पुलले गर्दाखेरि।
र अहिले पनि हाम्रो साँच्चै भन्यो भने टेम्पो ट्याक्सीहरू नकुद्ने स्थिति छन्, दुईतिर
एकदमै जीर्ण अवस्था,
जीर्ण अवस्था, दुईतिर ढुङ्गा छ, ढुङ्गामा पुल मुनिबाट कचै जस्तो छ, माथिबाट खोला बगिरहेको छ। त्यसकारण यसमा चाहिँ तपाईँहरूको ध्यान जाओस्, हाम्रो अहिले सांसदको पनि ध्यान जाओस्, प्रदेश सांसदको पनि ध्यान जाओस्। यसलाई चाहिँ जसरी पनि तपाईँहरूले यसको यो मुटुमा रहेको यो पुललाई चाहिँ जसरी पनि तपाईँहरूले यसलाई फेरि पुनः बजेट ल्याएर यसलाई निर्माण अगाडि बढाइदिनुहोस् भन्ने म यही तपाईँको मिडिया मार्फत म उहाँहरूलाई जानकारी अथवा यसलाई उयो गर्न चाहन्छु।
अवश्य पनि जनप्रतिनिधि भनेकै जनताको प्रतिनिधि भएको कारणले गर्दा जनताका पीर मर्कामा सँगसँगै हिँड्नुपर्छ र ती पीर मर्कामा मलम लगाउने काम कुनै पनि सरकार, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, आफ्नो क्षेत्राधिकारभित्र रहेर आफूसँग भएका स्रोत साधनको आधारमा त्यो काम गर्नुपर्छ भन्ने नै हो। जस्तो वडाध्यक्षज्यू, तपाईँ त एउटा कृषककै छोरो, कृषि पेसामै हुनुहुन्छ। जस्तो तपाईँको वडाभित्रका कृषकहरूको हितको लागि चाहे धान मकैका बिउ बिजनको कुरा होस्, चाहे पशु आहारको कुरा होस्, चाहे पशुलाई चाहिँ आहार बनाउन प्रयोग गर्ने मेसिन उपकरण हुनसक्छ, चाहे विषादी छर्कने ट्याङ्कीहरू हुनसक्छ, यो पनि वितरण थुप्रै जनप्रतिनिधिहरूले गर्ने गर्छन्। तपाईँको वडामा के छ अवस्था?
हामीले 2079 साल वैशाख 30 गते निर्वाचन, स्थानीय स्तरको निर्वाचन हुँदा हामी विजय प्राप्त भइसकेपछि हामीले जनताको ठाउँमा धेरै बाचाहरू गरेका थियौँ। त्यो बाचा अनुसारले हामीले अहिलेसम्म साँच्चै भन्दाखेरि 2 नम्बर वार्डमा जति पनि हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, मेरो आफ्नो चाहिँ के छ, मेरो आफ्नो चाहिँ के मूल्याङ्कन छ भने मैले गर्नुपर्ने कुराहरू म गर्छु, म हिँड्छु जनताको लागि। मलाई जनताले नै मलाई चुनावमा जिताएपछि म जनताको काम गर्छु भनेर म हिँडेको छु। भोलि पनि गर्छु, आज पनि गर्छु, हिजो पनि गरेको थिएँ। र अहिले हामीले किसानको लागि हामीले 79 सालमा हामीले जित्दै गर्दाखेरि हामीले किसानको लागि सबैभन्दा पहिला त हामीले किसानको लागि हामीले यहाँ 27वटा महिला समूहहरूलाई हामीले 50-50 हजारको दरले एउटा कृषि योजना के कार्यक्रम ल्याउनु भनेर हामीले छुट्याइदिएका थियौँ त्यसमा। र अहिलेसम्म हाम्रो जुन 79, 80, 81 सालसम्म हामीले अहिलेसम्म वितरण गर्दाखेरि हामीले यो मोटर सानो मोटर साना किसानको लागि सिँचाइको मोटर लगभग 80वटा, अहिलेसम्मको 80वटा यो 2 नम्बर वार्डमा, च्याप्टर मेसिन कुटी काट्ने मेसिन 46वटा, यो स्प्रे ट्याङ्की 207वटा लगभग बाँडेका छौँ।
सिँचाइको
अब आउने हामीले सबै टोटली हामीले कलेक्सन गरेर कसलाई दिएका छौँ भन्ने कुरा छ। कतिपय व्यक्तिहरूलाई नपुग पनि हुनसक्छ, अब बजेटको त्यही वार्डमा आउने बजेटलाई हामीले गरेका हुन्छौँ। कतिपय व्यक्तिहरूलाई नपुग गरे भएको हुन्छ, त्यो नपुग व्यक्तिहरूलाई चाहिँ अब आउने अन्तिम उसमा आउनेलाई चाहिँ कतिजनाको छ हामीले त्यो एउटा निवेदन राखेर त्यसको आधारमा हामीले वितरण गरेर कृषकको लागि चाहिँ एउटा केही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
जस्तो स्वच्छ पिउने पानी त्यो मौलिक हकभित्र पर्छ नागरिकको। अहिले तपाईँको वडामा खानेपानी पनि सञ्चालनमा छ, यहाँका जनताहरू सबैले खानेपानी पाएका छन् वा विस्तार गर्नु अझै पर्ने छ, के छ अवस्था?
अब खानेपानीको लागि चाहिँ हामीले योभन्दा अगाडि यो अहिलेको बजेटमा एउटा 50% लगानी अनुदानमा जस्तो 6,000 रुपियाँ हामीले एउटा मोटर उयो गाड्दाखेरि 6,000 रुपियाँ लिनु हुँदछ खानेपानी संस्थाले। त्यसमा चाहिँ हामीले 50% उसले 1 लाख रुपियाँ हामीले खानेपानीमा म यो मिटर किन्नको लागि हामीले लगाएर छुट्याएर दिएका छौँ। उहाँहरूलाई म बारम्बार भनिरहेको छु, खोइ तपाईँहरूको यो अलिक ढिलो भइरहेछ, उहाँहरूले अहिलेसम्म गर्न सक्नु भएको छैन, छिटो आउनु ढिलो भइरहेछ भनेको छु। अर्को कुरो मोटर त्यो जुन पानी उयो गर्ने पाइप छ, अलिकति अपुग पाइप हामीले लगभग लगभग 3 किलोमिटर बाँगा उहाँ पूर्वाझोडा र यो माकुरमाडीमा र उहाँ हाल्यौँ। अब हामीलाई लगभग लगभग 3 किलोमिटर, 3 देखि 5 किलोमिटर हामीलाई खानेपानीको पाइप उपलब्ध भएको खण्डमा हामीले 2 नम्बरभरिमा हामी सम्पूर्णलाई खानेपानी खुवाउने व्यवस्था गर्छौँ भन्ने लाग्छ। र यसपालि हामीले त्यसको लागि पनि जोडजारको लागि अगाडि बढाएका छौँ। यसपालि हामीले नपाउने अपुग भएको ठाउँमा खानेपानी हामी उपलब्ध गर्छौँ।
जस्तो यहाँ अधिकांश कृषकहरूको खेतमा सिँचाइ व्यक्तिगत रूपमा पनि गरेको छ, कतिपय सामूहिक रूपमा पनि गरिएको छ। र कचनकवल गाउँपालिकाले ठुला सिँचाइ अन्तर्गत चाहिँ यो डिप बोरिङको योजना पनि सञ्चालन गरेको थियो र त्यो सञ्चालन गर्ने कृषकका लागि विद्युत महसुल निःशुल्क गरेको थियो। तथापि यो भदौ 23 र 24 गतेको विध्वंस जेनजी आन्दोलनले को कारणले गर्दा त्यो कटौती भएको छ। तपाईँको वडामा नि किसानहरूले साँच्चै केही गर्छु, म खेतीपाती गर्छु, व्यावसायिक ढङ्गले गर्छु भन्दाखेरि उनीहरूको खेतमा सिँचाइ सुविधा पुर्याउन सकिने अवस्था कस्तो के छ?
अब तपाईँले भन्दा गर्दाखेरि हामी सम्पूर्ण वार्डहरूले 7वटा कचनकवल गाउँपालिका मध्येमा जम्मा 7वटा वार्डमा 7वटा वार्डले हामीले सबैबाट निर्भर चाहिँ हामी गाउँपालिकाबाट नै हुनुपर्छ, गाउँपालिकाबाट नै हामीले सञ्चालित हुनुपर्छ, गाउँपालिकामा सञ्चालित हुन्छ त्यो। त्यस कारणले हामीले अहिले यो जुन यो अहिलेको आर्थिक वर्षमा हामीले प्रत्येक यो एक गावी एक वार्ड बराबर 20 देखि 25 लाखदेखि 30 लाखसम्म हामीले प्रत्येक पोल र त्यसमा लाग्ने तारको उपलब्ध गराउने हामीले एउटा बाचा गरेका छौँ। त्यो त्यसमा हामीले अब अहिले त हाम्रो पानी पर्यो, हाम्रो पानीको सिजन छ, हामीले त अहिले त तार ल्याएर पोल लडाएर त सम्भव हुँदैन घर घरमा। त्यो पोलले गर्दा हाम्रो लगभग हामीले हिसाब गरेर 1 देखि 200सम्म हाम्रो पोल र तारको व्यवस्था हुने रहेछ। र हामी 4जना, अहिले एकजना हुनुहुन्न, 4जना जनप्रतिनिधि अस्ति हामी बसिसकेपछि हामीले एउटा के गरेका छौँ भने प्रत्येक टोलमा गएर, प्रत्येक ठाउँमा गएर, प्रत्येक उसमा गएर कति कति लाग्दो रहेछ हामीले सम्पूर्ण त्यो टोलमै गएर हामीले मूल्याङ्कन गर्ने होइन, त्यहाँका जनताले हामीलाई यहाँनिर हामीले गर्दा हामीलाई पोल हुँदाखेरि चाहिँ हामीले चाहिँ तार व्यवस्थापन हुँदाखेरि हामीले चाहिँ त्यहाँबाट केही आय लिन्थ्यौँ, उन्नत गर्थ्यौँ भन्ने कुरा जहाँ हुन्छ त्यो गरेपछि त्यहाँ प्रत्येक टोल टोलमा गएर हामी कति पोल लाग्छ भने चाहिँ प्रत्येक किसानलाई प्रत्येक खेतबारीमा हामी अहिले गाउँ घर घरमा त हाम्रो त लगभग लगभग सकिसकेको छ पोलहरू। अब खेत खेतमा लगेर पोल गाडेर हामीले बिजुली व्यवस्था बत्ती उपलब्ध गराएर उहाँहरूलाई सिँचाइको व्यवस्था गर्छौँ भन्ने यो यही सालमा गर्छौँ भन्ने हामीलाई लागेको छ।
अहिलेसम्म तपाईँले जुन बताइरहनु भएको छ त्यो नजिकबाट तपाईँकै मतदाता नागरिकले सुनेर बसिरहनु भएको छ। अब भने म साक्षीको रूपमा अर्को एउटा नागरिकलाई राखेर फेरि म तपाईँलाई प्रश्न सोध्नेछु। तपाईँको नजिकै मैले अर्का साक्षी यहीँको पिताम्बर सरलाई मैले राखेको छु। अब म तपाईँलाई पुनः तपाईँको वडाभित्रको म पुनः दुईवटा बजार होला सायद मलाई लाग्छ, बजारको अवस्था के छ?
अहिले हामीले लगभग लगभग हाम्रो चाहिँ दुईवटा होइन एउटा बजार छ पुरानो बजार भने। पुरानो बजारमा पनि के छ भने त्यही हाम्रो त्यही त हाम्रो यो जुन नक्सा कोर्नेले कसरी कोर्यो त्यो आफूलाई जानकारी कोही पुरानो बजारमा पनि आधी 2 नम्बरमा छ, आधी 3 नम्बरमा छ। पुरानो बजार पनि आधी मात्रै हाम्रो 2 नम्बर वार्डमा पर्छ। र त्यो 2 नम्बर वार्डको चाहिँ हामीले चाहिँ बारम्बार आधी जति जस्तो बजारको मन्दिर छ एउटा दुर्गा मन्दिर, दुर्गा मन्दिरको अगाडिको लगभग 20-25 मिटर 30 मिटर जस्तो चाहिँ हामीले प्लम भन्छ नि त्यो ब्लक लगाएका छौँ। अब यसपालि अलि हिलो चाहिँ हिलो पानी आएपछि हिलोको व्यवस्था हिलो पुरै छ। हामीले कति गर्दा पनि त्यो पुरानो बजारलाई व्यवस्थापन गर्न सकेनौँ। र हामीले मैले बारम्बार हाम्रो सरकारलाई, अब हामी आफै नै त्यो सरकारमा भइसकेपछि अर्कालाई दोष लाउनु त मिल्दैन, सरकारमा हामीले बारम्बार त्यहाँ गएर कुरा उठाउँदाखेरि यसपालि हामीले त्यसलाई त्यो पुरानो बजारलाई दुईतिर नै उयो पेबल्स बिछाउने भनेर एउटा निर्णय गरेका छौँ।
पेबल्स लाउँदै हुन्छ,
निर्णय गरेर खोलेको पनि छ होला, ठेक्का लागिसकेको पनि छ होला। अब हेर्दै जाउँ, अब अहिलेसम्म लगभग लगभग त्यो पुरानो बजारमा लगभग 30-35 वर्ष भयो होला। अहिले त्यो के अरे सिँचाइ के अरे शौचालयको व्यवस्थापन थिएन, सार्वजनिक शौचालय व्यवस्थापन थिएन, खानेपानीको व्यवस्थापन थिएन।
सार्वजनिक शौचालय अहिले खोल्नु भएको छ।
त्यो हामीले हाम्रो वार्डले नै उपलब्ध गराएको छ। खानेपानी पनि त्यहाँ पुरानो बजारमा खानेपानीको व्यवस्थापन वार्डले नै पैसा यहीँबाट पैसा तिर्दिन्छौँ हामी, खानेपानीको व्यवस्थापन हामीले तिरेका छौँ। अब यो जुन यो हाम्रो पछाडिपट्टिको पनि यहाँ पानीमा पुरै एकदम खोला जस्तो हुन्छ, नयाँ बजार वडा जोड्ने त्यसको पनि ठेका लागिसकेको छ।
नयाँ बजार र तपाईँको वडा कार्यालयको पूर्वपट्टिको जुन जोड्ने बजार,
ठेका लगाएर पनि अब यो 2-3 दिनमा व्यवस्था लाउने व्यवस्था भएछ।
यो पनि पेपर चाहिँ लाग्ने हो।
अब 2-3 दिनमा यो जडान हुन्छ। अनि अर्को चाहिँ उहाँको पितम्बर लिम्बूको घरदेखि उहाँ के अरे कमल ढुङ्गेलसम्मको एउटा छ, त्यसको पनि व्यवस्थापन गरेर हामीले ठेक्का खुलाउन खोज्दैछौँ।
कमल
धेरै अब छ अब व्यवस्था बिस्तारै बिस्तारै अब
समग्रमा जसो तपाईँले भनिरहँदा जनताले देखिरहँदाखेरि अब नेपालीहरू फेरि कस्तो हुन्छन् भने नि अलिक अधैर्य हुन्छन् क्या, धैर्य गर्न अलिक सक्दैनन्। आज रोप्यो भने भोलि नै त्यसको फल खानुपर्छ भन्ने पनि छ। फेरि तपाईँहरूको कार्यकाल 5 वर्ष कार्यकाल हो होइन, 5 वर्ष कार्यकालमा कति लेखाजोखा गर्यो अनि त्यस पश्चात चाहिँ जनताले निर्णय गर्ने हो भने चाहिँ केही हुन्थ्यो होला। तर तपाईँ कुर्सीमा बसेर डकुमेन्ट पल्टाउँदै गर्दै प्रतिफलको आशा गर्छन्। त्यसो हुँदाखेरि चाहिँ थुप्रै गरे पनि जनप्रतिनिधिले जस नपाइरहेको जस्तो मैले पनि देख्दा त्यस्तो देख्छु। समग्रमा नभएको त होइन, फेरि पनि भइराखेकै छ। अब म तपाईँलाई अर्को विषयवस्तुतर्फ जोड्नेछु। यहाँ गरिब भूमिहीन सुकुम्बासीहरू पनि छन्। अहिले त सुकुम्बासीहरू डोजर देख्ने बित्तिकै कालिन्छन्, सपनामा बरबराउँदै उठ्छन्। त्यो अवस्थामा तपाईँको यहाँ एउटा ठुलो एउटा चिया बगान पनि छ, त्यहाँ मजदुरहरू पनि छन्, चिया मजदुरहरू पनि छन्। कहिलेकाहीँ सुनिन्छ चिया मजदुरले समयमा तलब भुक्तानी नपाएको भन्ने पनि आउँछ होइन। ती जनता त फेरि तपाईँकै जनता हुन्। यसलाई हेरिरहँदाखेरि तपाईँहरूलाई यी मजदुरहरूको यहाँ युवाहरू छन्, यहाँ एउटा बगान युवा क्लब भन्ने छ, निकै सामाजिक क्लब पनि छ, असहाय विपन्नहरूलाई सहयोग गरिरहेको पनि हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि यी बेरोजगार, यी युवा चाहिँ यी चाहिँ भूमिहीनहरू समग्रको लागि आगामी दिनमा के कस्ता चाहिँ नीति ल्याउँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो? अहिलेसम्म त गर्न त गरियो तर त्यति राम्रो आफै पनि सन्तोष हुन सकिरहेको छुइनँ, यति गर्दा चाहिँ हुन्थ्यो भन्ने जनताले तपाईँले त्यस्तो प्रश्नहरू गर्छन् गर्दैनन्?
यस्तो हुन्छ, जस्तो मित्तल टी स्टेट भन्ने एउटा ठुलै बगान छ, दक्षिण भेगको सबैभन्दा ठुलो, आफ्नै त्यहाँ अस्तित्व छ, आफ्नै उयो छ, कार्यालय छ र त्यो कार्यालयभित्रमा मजदुरहरू हुनुहुन्छ काम गर्ने। म पनि हिजो त्यही मजदुरबाटै अहिले यो ठाउँमा आएको। अब के हुन्छ भने त्यसको चाहिँ अब तलब पाउने नपाउने, यति दिने उति दिने भन्ने कुराहरू चाहिँ एउटा युनियन हुन्छ उनीहरूको पनि, मजदुरभित्र पनि एउटा युनियन हुन्छ। त्यो युनियन भनेको उनीहरूको चाहिँ एउटा भनौँ न एउटा न्याय दिने भनौँ न, न्याय दिने पक्ष हो। यसमा धेरै पार्टीहरूबाट पनि त्यहाँ सञ्चालित हुन्छ। त्यसबाट उहाँहरूबाट नै त्यो तलबको बारेमा उहाँहरूबाट नै त्यहाँ लिने नदिने भनेको उहाँहरूबाट हुन्छ। त्यस कारण अहिलेसम्म मित्तल टी स्टेटमा हामीले त्यहाँ खोज्न चाहिँ खोज्यौँ, तर त्यो कति छ के छ भन्ने कुरा मुद्दा अहिलेसम्म आएको छैन।
त्यो मुद्दा तपाईँहरूमा आएको छैन,
नआएपछि चाहिँ अब त्यहाँबाट मालिक र सबैभन्दा ठुलो त मालिक र मजदुर बिचमा आन्तरिक कुरामा समझदारी भएर अगाडि बढ्यो भने चाहिँ बढेर चल्नुपर्ने हो। त्यो कार्य हुनुपर्छ यो।
चलेको हुनुपर्छ। जस्तो युवाहरूको खेलकुदको लागि कस्तो के छ?
अब खेलकुदको लागि त म आफू पनि खेलाडी, म आफू पनि युवा होइन, मैले गर्नु सहयोग, मैले गर्ने यो चाहिँ अब जस्तो उहाँ हुनुहुन्छ एकजना पितम्बर दाई, उहाँ पनि एउटा उसको अध्यक्ष नै हुनुहुन्छ, हाम्रो क्लबको अध्यक्ष नै हुनुहुन्छ, त्यसको पनि म सदस्य पनि हो एउटा। र कचन कवल 2 नम्बर हो, उहाँ चाहिँ एकदम यो क्लब चाहिँ त्यही मात्रै छ, अरू चाहिँ माथि उयो गरेको मान्यता प्राप्त छैन होइन, उहाँहरूको चाहिँ एउटा मान्यता प्राप्त छ। उहाँहरूलाई 79 सालमा एकचोटि मैले सहयोग गरेकै हो, उहाँहरू सहयोग गरेको छ। र हरेक कुरामा अब पैसै मात्रै सहयोग, आर्थिक नै मात्रै सहयोग गर्ने भन्ने कुरा होइन, बोल्ने पनि एउटा हुन्छ, हिँड्ने पनि हुन्छ होइन, हरेक कुरामा सहयोग हुन्छ। र खेलाडीहरूलाई एउटा कुरो चाहिँ के हुँदछ भने म वडाध्यक्ष भए पनि नभए तापनि होइन, यहाँका जुन जति पनि खेलाडीहरू भाइहरू छन्, कालु भाइहरू, विश्वास भाइहरू, उहाँहरू जो जति पनि भाइहरू छन्, त्यो भाइहरूलाई चाहिँ के हुन्छ भने म एउटा खेलाडी भएको नाताले मसँग चाहिँ अलिकति
अपेक्षा गर्छ।
अपेक्षा आश उतार्छ क्या भाइहरूलाई। के गर्ने अनि मैले भने निर्धक्कसँग माग्नु भाइ, मसँग निर्धक्कसँग छ, मैले गर्ने सहयोग म दिन्छु भनेको छु। मैले उनीहरूले गर्ने कुराहरू धेरै गरेका छन्, यहाँ ट्रफीहरू पनि जितेर ल्याएका छन्, हामीसँग ट्रफीहरू पनि छन् होइन।
अब म तपाईँलाई नि एउटा
हामीले गर्ने कुराहरू, ड्रेसको कुराहरू र के अरे यो हामीले त्यहाँ दिने जस्तो त्यहाँ लान्छ नि फुटबल, उसमा लाग्ने कुराहरू त्यो हामी दिइरहेका छौँ। हामी दिन्छौँ।
भनेपछि युवाहरूलाई खेलकुदको लागि सक्दो कुरामा दिने कुरामा कन्जुसाइ गरिएको छैन वडाले।
फुटबलहरू दिने छैन।
र मैले अब तपाईँलाई अन्तिममा एउटा प्रश्न सोध्दैछु। तपाईँको वडाभित्र एउटा माध्यमिक विद्यालय छ, अन्य आधारभूत विद्यालय पनि छ।
आधारभूत विद्यालय दयनीय अवस्थामा शून्यको अवस्थामा पुगिसकेको विद्यालय उक्सेर अहिले निकै राम्रो विद्यार्थी सङ्कलन गरिरहेको विद्यालय पनि छ। अर्को एउटा सुकुना ढिकीमा लक्ष्मीप्रसाद देवकोटा माध्यमिक विद्यालय, त्यो नमुना विद्यालय झन्डै झन्डै त्यो पनि चाहिँ बिग्रिसकेको अवस्थामा अहिले सुधार्ने प्रयास भइरहेको भन्ने हामीले बुझेका छौँ। त्यहाँनिर वास्तवमा समस्या शिक्षक दरबन्दी छैन भन्ने पनि छ। यसलाई कसरी तपाईँहरूले गाउँपालिकाले कसरी हेर्दै हुनुहुन्छ, तपाईँले गाउँपालिकालाई के कस्ता सुझाव दिनुभएको छ, त्यो विषय बताइदिनु।
एउटा कुरो के हुन्छ भने शिक्षा क्षेत्रमा चाहिँ के हुन्छ भने सबैभन्दा ठुलो कुरो त वार्डाध्यक्ष त्यसको जिम्मेवारी व्यक्ति नै होइन भनेर भन्दैन, पाउँदैन, त्यसमा दुई मत छैन। तर वार्डाध्यक्ष जिम्मेवारी व्यक्ति हो भन्दैमा शिक्षा क्षेत्रमा मैले हस्तक्षेप गर्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ। किनभने त्यहाँ पढाउने भनेको हामी दक्ष शिक्षकहरू नै हुन्छन्, पढे लेखेका शिक्षकहरू नै हुन्छन् र त्यसमा पनि एउटा हेडमास्टर हुन्छ। त्यसको प्रशासनको हिसाबमा हेडमास्टरले कतिजना विद्यार्थी बराबर कतिजना टिचर, कुन टिचरले के पढाउने, कुन टिचरले के गर्ने, यो प्रशासनलाई कसै कसले जिम्मेवार लिने, कुन जिम्मेवार लिने भनेको पक्कै पनि दायित्व उहाँको हुन्छ होला। यहाँ गएर मैले फलानालाई दायित्व दिएँ भन्नु त त्यो स्वाभाविक मिल्दैन, मैले पनि त्यो गर्नु पनि हुँदैन, त्यसमा त्यो छैन। त्यस कारण लक्ष्मीप्रसाद देवकोटाको मातहतमा चाहिँ हाम्रो गाउँपालिकाको लगभग लगभग नौजना कर्मचारी हुनुहुन्थ्यो होला, शिक्षक हुनुहुन्थ्यो। उहाँहरू अहिले माथिल्लो केन्द्रीय स्तरकोले गर्दाखेरि उहाँहरूलाई गाउँपालिकाबाट राखिएको जानकारी गर्छ। त्यसमा पनि अहिले 5जना फेरि गाउँपालिकाले संयोजन गरेर ल्याएर संयोजन गरेर 5जना चाहिँ लाउनु भएको छ।
समायोजन क्रममा
अब 5जना पनि हामीलाई अलिकति अपुगै छ, किनभने सबैभन्दा कचनकवल गाउँपालिकाको सबैभन्दा विद्यार्थी बेसी भएको विद्यार्थी भनेको विद्यार्थी बेसी भएको स्कुल भनेको लक्ष्मीप्रसाद देवकोटा नै हो। फेरि त्यहाँ त युवाहरू पनि हुन्छ, अलिक जोससँग पढाउँछु गर्छु म यहाँ भन्ने भावनाको पनि हुन्छ। तर यही आर्थिक र यही जुन मास्टरको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति दबाब भन्ने चाहिँ अलिकति भएको छ होइन, बा सकिँदैन कि भन्ने कुराहरू गर्छ। हेड सर र म बिचमा चाहिँ बारम्बार भइरहन्छ।
पक्कै पनि जस्तो एउटा विद्यालय अभिभावक र विद्यार्थी बिचको सहकार्य हुने हो भने त फेरि असम्भव त केही हुँदैन।
हेड सर
तीमाथि तपाईँ त एउटा युवा हुनुहुन्छ लेखनाथ खत्री, होइन? अहिले त जनताले पनि केही भन्दा रहेछन् भने अब आउने फेरि लेखनाथ खत्री नै हो, अब किन भोट माग्ने भन्ने खालको पनि जनताले त्यो किसिमले पनि बुझ्दा रहेछन्। भन्नुको मतलब तपाईँ नागरिकसँग निकै राम्ररी भिज्नु भएको रहेछ, भावना बुझ्नु भयो होला। तथापि सबै कुरामा तपाईँको स्रोत साधन वित्तीय बाँडफाँडमा केही ढिलाइ भएको हुनसक्छ। तर अघि नै भन्नुभयो 2 नम्बर वडाका सबै जनता मेरा लागि जनता हुन्, सबै ठाउँको समस्या समस्या छन्, समस्या हल गर्दै गइन्छ, ढुक्क हुनुहोस् भन्ने कुरा गरिरहँदाखेरि केही समयको कुराहरू होला। र यो व्यस्त समयको बावजुद पनि मैले तपाईँको जनतालाई साक्षी राखेर मैले प्रश्न गरिरहँदाखेरि पक्कै पनि उहाँहरूले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र मेरो क्यामेरामा पनि कैद भइरहेको छ। त्यसो हुँदाखेरि यो जुन समय दिनुभयो त्यसको लागि वडाध्यक्ष र पिताम्बरजी तपाईँहरू दुवैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हवस्, नमस्कार, धन्यवाद।